दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ गाउँले आवाज युट्युब च्यानल र आज म यहाँहरूलाई झापा जिल्ला को कचनकवल गाउँपालिकामा रहेको यो कचनकवल स्तम्भको बारेमा केही जानकारी दिन गइरहेको छु। र अहिले चाहिँ म यो नेपालकै सबैभन्दा होचो स्थान कचनकवल स्तम्भको एरियाबाट यहाँहरूलाई जानकारी गराइरहेको छु। र यहाँहरू हेर्दै हुनुहुन्छ गाउँले आवाज युट्युब च्यानल र यस्तै यस्तै जानकारीका लागि यहाँहरूलाई म भिडियोहरू राखिरहनेछु, यस्तै भिडियोहरू पस्किरहनेछु तपाईँहरूका लागि। आज कचनकवल को बारेमा मैले केही जानकारी लिएर आएको छु। नेपालको सबैभन्दा होचो स्थान कचनकवल यो समुद्र सतहभन्दा 59 मिटर मात्रै र तल्लो अवस्थामा रहेको छ। सगरमाथा सबैभन्दा अग्लो स्थान हो भने कचनकवल यो सबैभन्दा होचो स्थान हो। यो अहिले तपाईहरूले देखिरहनु भएको दृश्य यो सगरमाथा अग्लो हो भने यो कचनकवल स्तम्भ यो होचो स्थानमा रहेको छ। यो दृश्य तपाईहरूका लागि मैले राखिरहेको छु। यहाँहरूले हेर्दै हुनुहुन्छ यो झापा जिल्लाको सुदूरपूर्व दक्षिणमा अवस्थित भारतको सिमानासँग करिब जोडिने अवस्थामा रहेको यो कचनकवल क्षेत्र भारतीय सीमासँग जोडिएको क्षेत्र यो पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण मानिन्छ। अहिले पर्यटन क्षेत्रका लागि यसमा लगानी गर्ने हो भने राज्यलाई मनज्ञ आम्दानी गर्न सकिने यो क्षेत्र सगरमाथा अग्लो स्थान हो भने यो कचनकवल समुद्र सतहभन्दा सबैभन्दा तल्लो भागमा रहेको छ। समुद्र सतहदेखि सबैभन्दा तल्लो स्थानमा रहेको यो करिब 59 मिटर मात्रै अग्लो रहेको छ। सगरमाथा 8848 मिटरको उचाइमा रहेको छ भने यो 59 मिटर मात्रै अग्लो स्थानमा रहेको यो अहिले पछिल्लो समय पर्यटकीय क्षेत्रका रूपमा यो विकसित भइरहेको छ। राज्यले राम्रो लगानी गर्न सके यो क्षेत्र अति नै उर्वरा भूमिका रूपमा पनि लिन सकिन्छ। राज्यलाई मनज्ञ आम्दानी पनि गर्न सक्ने यो क्षेत्र यहाँहरूका लागि आज मैले राख्दैछु। यहाँहरूलाई कस्तो लागिरहेको छ यो यहाँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुहोला। यो क्षेत्रलाई संरक्षण गर्न सके यहाँ मत्स्य पालन पनि हुन सक्छ। यहाँ जलपन्छीहरू प्रशस्त मात्रामा उत्पादन गर्दा यसबाट पनि मनज्ञै आम्दानी हुन सक्ने यो क्षेत्र तपाईहरूको लागि मैले देखाइरहेको छु। पछिल्लो समय यो चाहिँ एकदम पर्यटकीय क्षेत्रको रूपमा पनि विकास भइरहेको अवस्था छ। भौतिक पूर्वाधार यसमा राम्रोसँग गर्ने हो भने यो क्षेत्रले मनज्ञ आम्दानी दिन सक्छ। नेपाल मात्र नभएर भारतीय पर्यटकहरू पनि केही तलतिरपट्टि पर्ने हुँदा यहाँ भारतीय पर्यटकहरू पनि उपस्थित हुन सक्ने सम्भावना बोकेको यो क्षेत्र रहेको छ। यो चाहिँ समुद्र सतहबाट 59 मिटर मात्रै उचाइमा रहेको छ। यो क्षेत्रले असाध्यै धेरै पर्यटक भित्राउन सक्ने सम्भावना बोकेको यो क्षेत्र हो। यसको राम्रोसँग व्यवस्थापन गर्न सके यहाँ धेरैभन्दा धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोजगारी पाउन सक्नुहुनेछ। धेरैभन्दा धेरै व्यवसाय सञ्चालन हुन सक्ने अवस्था छ। यहाँ मत्स्य पालन गर्नका लागि अति उपयुक्त ठाउँ भएकोले यो ठाउँलाई मत्स्य पालन गरेर पनि हाम्रो आम्दानीको स्रोत बनाउन हामीले सक्नेछौँ। तसर्थ यहाँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ यहाँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै जानकारीका लागि हाम्रो युट्युब च्यानल गाउँले आवाजलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यहाँहरूको दिन सुखमय बितोस्। हवस् त, धन्यवाद। कबल यो स्तम्भको नजिकै यो पर्यटकीय क्षेत्रमा यो निर्माणाधीन रहेको यो एउटा भवन छ। यसले पनि माथिबाट सायद माथिबाट दृश्यावलोकनको लागि बनाइएको हुनसक्छ यो भवन। यो चाहिँ अहिले यस्तो अवस्थामा रहेको छ। यसले पर्यटकीय क्षेत्रलाई एकदम सुधार गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यस्ता संरचनाहरू पनि चाहिन्छन् दृश्य अवलोकनका लागि। र यो चाहिँ कचन कबलको यो अन्तिम बिन्दु पनि हो। नेपाल भारत सिमाना नजिकै रहेको यो कचन कबल क्षेत्र अहिले पर्यटन क्षेत्रको रूपमा विस्तार हुन गइरहेको अवस्था छ। यसको यो पोखरीमा हेरौँ, यति मजाले चाहिँ कमल फुलहरू फुल्न लागिरहेको अवस्था छ। म यहाँलाई देखाइरहेको छु यो फुल्न लागिरहेको कमल फुलहरू यति मजाले चाहिँ यहाँहरू देख्न सक्नुहुन्छ। यति मजाले यति राम्रो फुलहरू फुल्न लागिरहेको अवस्था छ। यो फुल्दा, यो फक्रिँदाखेरि कति राम्रो दृश्य यहाँ देखिन्छ। यो कचन कबलको निर्माणाधीन रहेको यो पर्यटकीय क्षेत्र अहिले विस्तार हुने क्रममा रहेको यो क्षेत्रको दृश्य तपाईहरुले हेर्दै हुनुहुन्छ। यति राम्रो दृश्य छ। अहिले चाहिँ पर्यटकहरू पनि यो क्षेत्रमा एकदमै आउने गर्नुभएको छ। यो दृश्य यहाँ देख्न सकिन्छ, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। यहाँ पर्यटकहरूको आगमन अहिले निकै बाक्लो हुने गरेको मैले पनि पाएको छु। केही दृश्यहरू यहाँहरूलाई म देखाउँदैछु। कमल फुल यसरी फुल्न लागिरहेको, फक्रिन लागिरहेको अवस्थाको फुल छ। यो तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ यो फुल भनेको यो पानी फुलहरूको राजा भनेर भन्न चाहन्छु म यो फुललाई। यो अति नै राम्रो दृश्य छ। अहिले तपाईहरुले हेर्न सक्नुहुन्छ, यति राम्रो दृश्य छ। यो फुल यसरी फुलिरहेको, फुल्न लागेको अवस्था छ। यो पर्यटन क्षेत्रका लागि अति नै महत्त्वपूर्ण स्थान रहेको देख्न सकिन्छ। यो चाहिँ यो कचन कबल गाउँपालिकाको यो कचन कबल एरिया यो यति राम्रो क्षेत्र हो। यहाँनिर चाहिँ यसलाई पर्यटन को रूपमा, पर्यटन क्षेत्रको रूपमा विस्तार गर्न सके यसले चाहिँ मनज्ञ आम्दानी गराउन सक्ने खालको यो ठाउँ रहेको छ। यो चाहिँ झापा जिल्लाको सबैभन्दा सुदूर पूर्व दक्षिण रहेको यो चाहिँ क्षेत्र, यो गाउँपालिका, यो गाउँपालिकाले अहिले चाहिँ यसरी यो क्षेत्रलाई समेट्ने हो भने यही एउटा क्षेत्रबाट पनि मनज्ञ आम्दानी लिन सक्ने यो छ। निर्माणाधीन अवस्था पनि देखिन्छ, भौतिक सुधारहरू पनि गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। तर यसले जति सुधार लिनुपर्ने हो त्यो लिएको अवस्था भने पटक्कै छैन। यसले चाहिँ एकदम चाँडोभन्दा चाँडो गतिमा यो सुधार हुनुपर्ने हो। यसले चाहिँ एकदमै एकदमै राम्रो यो चाहिँ क्षेत्र, पर्यटकीय क्षेत्र बन्न सक्छ। एउटा सुन्दर ठाउँ, एउटा अलग्गै पहिचान बनाएको ठाउँ, एकदमै बस्नका लागि यहाँनिर चाहिँ पर्यटकहरूलाई पनि यो पर्यटन क्षेत्रको रूपमा विस्तार गर्न सक्ने हो भने यो क्षेत्रले मनज्ञै आम्दानी पनि गर्छ, देशलाई एउटा आर्थिक स्रोतको बाटो पनि बनाउन सक्छ। र यो यसरी यो बेवारिसे जस्तो बनिरहेको यो क्षेत्र एकदमै राम्रो पर्यटन क्षेत्र बन्न सक्छ। यसले चाहिँ आन्तरिक मात्रै नभई बाह्य पर्यटनहरूलाई पनि भित्राउन सक्ने सम्भावना बोकेको यो क्षेत्र, यो चाहिँ समुद्र सतहदेखि एकदमै सबैभन्दा तल्लो क्षेत्रको रूपमा पर्दछ। यो समुद्र सतहको लेभलबाट हेर्दा नेपालको सबैभन्दा होचो एरियामा पर्छ। म यो स्तम्भ यहाँहरूलाई अझै नजिकबाट स्तम्भ पनि देखाउन गइरहेको छु। यो एरिया, यसलाई चाहिँ यहाँनिर एउटा डुङ्गा सञ्चालन गरेर मत्स्य पालन गरेर एउटा चाहिँ राम्रो पर्यटकीय क्षेत्र बनाउनको लागि एकदमै यो सुन्दर ठाउँ छ। यो सबैले एउटा प्रकृतिसँग रमाउनका लागि पनि आउन सक्ने खालको ठाउँ हो। यसरी चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले लोटस, यहाँ चाहिँ अहिले गुलाब फुल चाहिँ यसरी कचन कबल गाउँपालिका झापा जिल्लाको एउटा नमुना गाउँपालिका हो, जुन चाहिँ नेपालको सबैभन्दा तल्लो भेग कचन कबल पर्दछ। र कचन कबलको पनि यो कचन कबलको यो एउटा पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरित हुँदै गइरहेको यो एउटा क्षेत्र हो। यसले चाहिँ निकट भविष्यमा एउटा पर्यटकीय क्षेत्रको रूपमा काम गर्नेछ भन्ने यहाँ चाहिँ यो एउटा राम्रो चाहिँ सौन्दर्यको लागि पनि यो एउटा राम्रो क्षेत्र हो। यसले चाहिँ एकदमै राम्रो सन्देश दिन सक्ने खालको अवस्थाको यो ठाउँ छ। यसरी पर्यटकीय क्षेत्रलाई विस्तार गर्दै गइरहेको यो अवस्था छ। यो चाहिँ एकदमै राम्रोसँग अहिले सञ्चालन नभए तापनि निकट भविष्यमा यसले पर्यटकीय क्षेत्रको रूपमा काम गर्नेछ। यहाँ चाहिँ दुईवटा टोयलेट पनि निर्माण गरिएको रहेछ, तर यो चाहिँ अहिले पर्यटकका लागि यो सञ्चालनमा रहेनछ। यसको कुनै खासै अहिले महत्त्व पनि देखिएको छैन। यस्ता सार्वजनिक स्थलमा शौचालयहरू खुल्ला रहनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? यो अहिले निर्माणाधीन रहेको यो एकदमै महत्त्वपूर्ण ठाउँ कचन कवलको यो एकदम तल्लो भेगको यो समुद्री सतहबाट एकदमै सबैभन्दा नेपालको होचो भाग यहाँहरूलाई म देखाउँदैछु। यो चाहिँ झापा जिल्लाको एकदमै तल्लो भेग कचन कवल गाउँपालिकाको अझै तल्लो भेगमा पर्ने यो कचन कवलको यो चाहिँ स्तम्भ छ। यो चाहिँ नेपाल भारतको सिमाना नजिकै रहेको यो स्थल छ। यसलाई कचन कवलको एउटा नेपालकै सबैभन्दा होचो क्षेत्र यो कचन कवल एरिया हो। अहिले चाहिँ म कचन कवल स्तम्भ नजिकै आएको छु। यसरी चाहिँ यो पानी चाहिँ एकदमै देखिन्छ यहाँनिर। यो देखिएको सम्पूर्ण भागहरू चाहिँ कचन कवल एकदमै यो नेपालको सबैभन्दा होचो क्षेत्रको रहेको छ। यहाँ चाहिँ अहिले पछिल्लो समय यो विकसित हुनुपर्ने हो, जति हुनुपर्ने त्यति विकसित भएको छैन। तथापि अहिले केही सुधार भने भइरहेको देखिन्छ। पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्न सके यसले चाहिँ मनज्ञ आम्दानी दिन सक्ने ठाउँ हो। तर पनि यसको एकदम उचित मूल्याङ्कन गरेर यसको चाहिँ राम्रो पूर्वाधारको व्यवस्था नहुँदा यो ओझलमा परेको एरिया छ। यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्ने खालको अवस्था भए तापनि यो चाहिँ जति हुनुपर्ने हो त्यति विकासको अवस्था देखिँदैन। यहाँ पर्यटकहरू घुम्न आउने क्रम भने चलिनै रहेको अवस्था हामीले देख्न सक्छौँ। यहाँ धेरैजना चाहिँ पर्यटकहरू स्थानीय तथा बाह्य पर्यटकहरू पनि आउने गरेको हामीले देख्छौँ। किनभने यो चाहिँ नेपालकै सबैभन्दा होचो भाग हो। समुद्री सतहबाट सबैभन्दा होचो भाग रहेकोले यो चाहिँ एकदमै अहिले प्रख्यात रूपमा भइरहेको यो ठाउँ हो। यसको चाहिँ एकदमै समयमै विकास गर्न सक्यो भने यसको धेरै नै पर्यटकहरू भित्राएर आर्थिक अवस्थामा पनि एकदम परिवर्तन गर्न सक्ने खालको क्षेत्र भए पनि यसले प्रशस्त मात्रामा लाभ दिन सकिरहेको अवस्था छैन। यसलाई चाहिँ स्तर उन्नति गर्न सक्ने हो भने यसले धेरै नै लाभ दिन सक्ने थियो।